सरकारले तीज पर्वका नाममा सार्वजनिक भइरहेका अश्लील र अपाच्य गीत सङ्गीतहरू नियन्त्रणमा लिन कडाई गर्ने निर्णय गरेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले बिहिबार गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराएपछि यस्तो कदम अघि सारिएको हो। गृहमन्त्री लेखकले साइबर ब्युरो अन्तर्गत एक फोकल पर्सन तोकेर निगरानी प्रक्रिया प्रारम्भ गर्ने बताएका छन्। उनले भने, गीतमा अश्लीलता, अपमानजनक अभिव्यक्ति वा घृणा फैलाउने सामग्री भएमा साइबर ब्युरोले कारबाही गर्छ। यो सरकारको प्रतिबद्धता हो। यद्यपि कारबाही प्रक्रिया सुरु गर्न ब्युरोमा निवेदन दिनु आवश्यक हुने पनि उनले बताएका छन्। गृहमन्त्रीलाई बुझाएको ज्ञापन पत्र मार्फत लोक सञ्चारकर्मी नेपालले तीजको नाममा सामाजिक मर्यादा, सांस्कृतिक मूल्य, नैतिकता र परम्परा विरुद्धका क्रियाकलाप भइरहेकोले ती गतिविधि रोक्न सरकारी हस्तक्षेप आवश्यक भएको उल्लेख गरेका थिए। संस्थाका अध्यक्ष चन्द्रमणि गौतमले सांस्कृतिक विकृति नियन्त्रण गर्न मौलिक कला, सांस्कृतिक संरक्षण र गीत सङ्गीत विकास बोर्ड गठनको माग समेत गरेका छन्। यस्तै डिजिटल माध्यमहरू युट्युब, फेसबुक आदिबाट सार्वजनिक हुने गीत सङ्गीतमा पूर्व स्वीकृति प्रणाली लागू गर्न र नारी सम्मान प्रतिकूल तथा परम्परा विरोधी सामग्री उत्पादन र प्रसारण गर्ने सर्जक, गायक, गायिका तथा निर्देशकहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरिएको छ। साइबर ब्युरो प्रमुख तथा प्रहरी नायब महानिरीक्षक नविन्द अर्यालले विद्युतीय कारोबार ऐन अनुसार सङ्गीतको नाममा विकृति फैलाउनेलाई कानुनी कारबाही गरिने बताएका छन्। लोक सञ्चारकर्मी नेपालका सचिव कमल सरगमले अहिले दुईवटा गीतमा प्रतिबन्ध लगाएको जानकारी दिँदै सुरुवातमा त्यसका सर्जक र कलाकारमाथि कारबाहीको माग गरेको बताएका छन्।